यसरी मन्त्री क्वार्टर चाहिँ जेनजी लगायतका सम्पूर्ण नेपाली जनताले ध्वस्त पारेको छ आगोले जलाइदिएर है। एकदमै आफ्नो लागि एकदमै सुख विलासमा बस्नको लागि चाहिँ भ्रष्ट नेताहरूले तयार गरेको अवस्थामा नयाँ पुस्ताले यसलाई चाहिँ ध्वस्त पारिदिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। र यो इतिहास फेरि पनि दोहोरिन्छ है, पहिला जसरी दोहोऱ्याएको थियो फेरि दोहोरिन्छ इतिहास, यदि बानी बेहोरा सुध्रेन भने। देख्न सक्नुहुन्छ तपाईँहरू, सम्पूर्ण यो मन्त्री क्वार्टरलाई एट्याक भएको छ। यहाँ चाहिँ काङ्ग्रेसका, एमालेका, त्यो चाहिँ प्रचण्डका, यी माओवादीका चाहिँ राख्नको लागि गरिएको यो सबै। ल हेर्नुहोस्, यो भैँसेपाटी चोकमा छ। भैँसेपाटी एरियामा मन्त्री क्वार्टर भनेर तयार गरेका यिनीहरूले। ल हेर्नुहोस्, पुरै तपाईँको चाहिँ 5 स्टार होटलभन्दा पनि डेन्जर छ। 5 स्टार पनि यति साह्रो चाहिँ फेसिलिटी हुँदैन होला यिनीहरूलाई बस्नको लागि। 5 स्टारभन्दा पनि 7 स्टार जतिको फेसिलिटी यिनीहरूलाई। ल हेर्नुहोस्, सब ध्वस्त भएको छ। भ्रष्ट नेताहरूको, ठुटे नेताहरू। ल हेर्नुहोस्, कहिले नपुग्ने यिनीहरूलाई धन सम्पत्ति, कहिले नपुग्ने, कहिले नपुग्ने। ल हेर्नुहोस्, कालो धनलाई सेतो बनाउने तरिका। है। हेर्नुहोस्, यस्तो छ है। यहाँ बस्नलाई बनाएका यी नेताहरूले। ल हेर्नुहोस्, सब माफियाहरू बस्नको लागि माफिया क्वार्टर बनाएको थिए। ल हेर्नुहोस्, त माफिया क्वार्टरमा आर्मीहरू राखेर हैरान छ। यी माफियाहरूलाई आर्मीहरूको सुरक्षा, पुलिसहरूको सुरक्षा छ यहाँ, जनतालाई छैन सुरक्षा है। माफियालाई सुरक्षा छ यहाँ। माफिया, गुन्डा, दादाहरूलाई यहाँ पुरा संरक्षणको लागि यस्ता यस्ता घर, यस्ता यस्ता पुलिस, यस्ता यस्ता चाहिँ आर्मीहरू खटाएका छन् गुन्डाहरूलाई बचाउनको लागि। ल हेर्नुहोस् है, यो माफियाहरूलाई फेरि पनि यी माफियाहरूले यस्तै गर्यो भने फेरि यो दोहोरिन्छ यो इतिहास। म एउटा खुसीको कुरा के भन्न चाहन्छु, म चाहिँ आज भर्खर काठमाडौँ आइपुगेँ हो। म चाहिँ पोखरामा थिएँ है, र अहिले ध्वस्त भएको कुरालाई फर्स्ट टाइम हेर्दैछु, देख्दैछु। ठुल्ठुला पर्खाल हेर्नुहोस्, पर्खाल त्यहाँ कत्रा कत्रा पर्खाल लगाएका छन् यिनीहरूले। ल हेर्नुहोस्, यहाँ क्यामेराले नै भ्याउँदैन। है। एकछिनपछि हामी अर्को राउन्डबाट पनि हेर्नेछौँ। जनताहरू कति खुसी छन् हेर्नु त, यो जलेकोमा हेर्नुहोस्। यदि अन्याय अत्याचार भएको भए त जनतालाई दुःख लाग्थ्यो होला नि त। जनता आफै खुसी छ भन्न खोजेको चाहिँ यो भ्रष्ट नेताहरू, माफिया तन्त्रलाई अब अन्त गर्नको लागि जनता ओर्लिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। एकछिनपछि फेरि पनि हामी केही दृश्यहरू हेर्नेछौँ। अहिले तत्कालको लागि यहाँबाट म जाँदैछु, सुरु गर्नेछौँ। ल हेर्नुहोस्, अब यो पछाडिपट्टि ल हेर्नुहोस्, पुरै ध्वस्त। यहाँ चाहिँ बाइक चोरी हुने, गाडी चोरी हुने ठाउँ हो यो। यहाँ मन्त्री क्वार्टर छ त, यहीँबाट बाइकहरू चोरी भएको छ हाम्रो साथीहरूको है। दुःख लाग्दो कुरा। हनुमानको झन्डा फरफराउने हो यो ठाउँ क्वार्टरमा है।
पुरै तपाईँको चाहिँ ल हेर्नुहोस्, कुकुरहरूको पुरा भग्नावशेष हुन लागेको छ। फाइभ स्टार भन्दा पनि खतरा चाहिएको छ मन्त्री प्रधानमन्त्रीहरूलाई हेर्नुहोस् बस्नको लागि है। सुरक्षाकर्मीहरू राखेको छ, जनतालाई केही छैन सुरक्षा, यी भतुवाहरूलाई छ सुरक्षा। हेर्नुहोस्, यो जडिया भतुवाहरूलाई, गुन्डाहरूलाई चाहिँ सुरक्षाहरू छ यहाँ।
त्यो सुन्दाखेरि।